आदरणीय दर्शकवृन्द नमस्कार। काठमाडौँको कलंकी चोकमा निर्माण भइरहेको दक्षिण एसियाकै नमुना योग्य बन्दै गरेको मुख्य ट्रान्जिट पोइन्टको आज हामी ताजा अपडेट गराउन गइरहेका छौँ। निकै तीव्र गतिमा निर्माण भइराखेको यो प्रोजेक्टको काम बडा दशैंको समयमा पनि रोकिएन, निरन्तर काम अगाडि बढिराखेको छ। चीनद्वारा निर्माण गरिएको यो प्रोजेक्टको काम निकै प्रशंसनीय छ। नेपालको इतिहासमा नै सबैभन्दा मजबुत र सुन्दर बन्दैछ यो फ्लाइओभर। यसको निर्माणमा 25 एमएमको ठुल्ठुला रडहरू प्रयोग गरिएको छ। निकै मजबुत ढङ्गले रडहरूको जालो बुनेर प्रयोग गरिएको छ। एकजना नेपाली कामदार डोजर चालकका अनुसार सिमेन्टी र फ्लामे रडहरू त कति प्रयोग गरियो गरियो, हिसाब गरेर गर्नै सकिन्न, कति पनि लोभ नगरी प्रयोग गरिएको बताए। उनका अनुसार यो फ्लाइओभर यति मजबुत बन्दैछ जसले नेपालको जुनी बिताइदिन्छ भनेका छन्। उनले चाइनिजहरूसँग काम गर्न पाउँदा गर्व लागेको बताए। ठिक ठिक समयमा ज्याला दिने गरेको पनि उनले बताए। चाइनिजहरूको कामबाट नेपालीहरूले अब पनि नसिके हामी मानव नभई पशु हुने उनको भनाइ छ। यो फ्लाइओभर जम्मा 8 लेनको हुनेछ। जमिनबाट करिब 5 मिटर तलबाट 4 लेनको सडक बन्नेछ भने माथिबाट दाहिने र देब्रे दुवैतिरबाट दुई दुई लेनको सडक बन्नेछ। यो फ्लाइओभर निर्माण गर्न 25 एमएमको ठुल्ठुलो रड प्रयोग गरी करिब 3 मिटर डायमिटर र 28 मिटर लम्बाइ भएको विशाल पिलरहरू ठुल्ठुला मेसिनहरू प्रयोग गरी जमिन मुनि गाडिएको छ। तलदेखि माथिसम्म सम्पूर्ण फ्लाइओभर निर्माण गर्न यस्ता पिलरहरू 370वटा जमिन मुनि गाडिने बताइएको छ। फ्लाइओभरको दाहिनेतिर लहरै 185 पिलर गाडिने र त्यसै गरी देब्रेतिर पनि प्यारालल हुने गरी लहरै 185वटै पिलर गाडिने बताइएको छ। मुख्य चोकको बीच भागमा भने गाडी गुड्ने करिब 50 फिट चौडाइ भएको मुख्य ब्रिज बन्नेछ। जुन ब्रिज प्रयोग गरी थानकोटबाट सिधा रत्नपार्क र रत्नपार्कबाट सिधा थानकोट गाडीहरू जानेछन् र बल्खुबाट थानकोट जान परे फ्लाइओभरको देब्रेपट्टि रहेको 2 लेनको सडक प्रयोग गर्नु पर्नेछ र स्वयम्भूबाट आएर रत्नपार्क जान परे पनि देब्रेतिरकै 2 लेनको सडक प्रयोग गर्नुपर्नेछ। सिधा रिङ रोड परिक्रमा गर्ने गाडीहरू भने फ्लाइओभर मुनि बीचमा रहेको 4 लेनको सडक प्रयोग गर्नुपर्नेछ। यो फ्लाइओभरमा मुख्य ब्रिजको दुवै साइडमा 16-16वटा 32 मिटरको रड बुनेर सिमेन्टीले बनेको ठुल्ठुला बिमहरू प्रयोग गरिनेछ। करिब यो फ्लाइओभर बल्खुतिरको खसी बजारको पुलबाट सुरु भएर स्वयम्भूतिरको मकालु पेट्रोल पम्पसम्म 500 मिटर लम्बाइमा बन्दैछ। आज अनलाइन हरपल टेलिभिजनको हाम्रो टिम कलंकी आइपुग्दा निकै तीव्र गतिमा धमाधम काम भइरहेको भेटियो। एकजना कामदारको अनुसार अब आउने दशैंसम्ममा काम सकाएर नेपाल सरकारलाई हस्तान्तरण गर्ने तयारी भइरहेको बताए। यो कार्य सम्पन्न गर्न ठुल्ठुला डोजरहरू र मेसिनहरू निरन्तर चलिरहेको छ। चिनिया कामदारहरूले निकै मेहनतका साथ यो निर्माण कार्य गरिरहेका छन्। उनीहरूको यो कार्य निकै प्रशंसायोग्य छ। नेपालको बडा दशैंमा पनि नरोकिकन निरन्तर काम भइरह्यो र तिहार यानि कि दीपावलीमा पनि काम नरोकिने बताइएको छ। आदरणीय दर्शकवृन्द, आजको यो हाम्रो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र कमेन्ट कमेन्ट बक्समा दिन नभुल्नुहोला। साथै हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। लाइक, सेयर र बेल आइकनलाई पनि दबाउनु नभुल्नुहोला। धन्यवाद।